दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। कानूनको पालना गराउने जिम्मेवारी बोकेको नेपाल प्रहरी आफै आफ्नै आचार संहिता उल्लङ्घनको कठघरामा उभिएको छ। सामाजिक सञ्जालको दुरुपयोग, अमर्यादित अभिव्यक्ति र संगठनको छविमा आँच पुर्याउने गतिविधिका कारण 3 वर्षमा 579 जना प्रहरी कर्मचारी विभागीय कारबाहीमा परेका छन्। प्रहरीले डिआइजीदेखि प्रहरी जवानसम्मका कर्मचारीलाई चेतावनी, नसिहतदेखि बढुवा रोक्कासम्मको कारबाही गरिएको यो खबरसहित नेपाल टाइम्स समाचारमा हामी उपस्थित भएका छौँ। नेपाल प्रहरीको सामाजिक सञ्जाल प्रयोग सम्बन्धी नीति विपरीत गैर व्यावसायिक तथा अमर्यादित सामग्री पोस्ट गर्ने 579 जना प्रहरी कर्मचारीहरू कारबाहीमा परेका छन्। आर्थिक वर्ष 2077-78 देखि हालसम्म फेसबुक, एक्स, ट्विटर, टिकटक लगायतका विभिन्न सामाजिक सञ्जाल मार्फत संगठन विरुद्ध टिप्पणी गर्ने, प्रहरी पोसाक तथा गतिविधिको दुरुपयोग गर्ने प्रहरी कर्मचारीहरूलाई विभागीय कारबाही गरिएको हो। नेपाल प्रहरीका अनुसार कारबाहीमा पर्नेहरूमा प्रहरी नायब महानिरीक्षक डिआइजी 1 जना, प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी 1 जना, प्रहरी उपरीक्षक एसपी 4 जना, प्रहरी नायब उपरीक्षक डीएसपी 5 जना, प्रहरी निरीक्षक 24 जना, प्रहरी वरिष्ठ नायब निरीक्षक 11 जना, प्रहरी नायब निरीक्षक 24 जना, प्रहरी सहायक निरीक्षक 51 जना, प्रहरी वरिष्ठ हवलदार 7 जना, प्रहरी हवलदार 35 जना, सहायक हवलदार 76 जना, प्रहरी जवान 358 जना र प्रहरी कार्यालय सहयोगी 2 जना रहेका छन्। उनीहरूलाई संगठनको नीति तथा आचार संहिता उल्लङ्घन गरेको ठहर गर्दै सख्त चेतावनी, नसिहतदेखि बढुवा रोक्कासम्मका विभागीय कारबाही गरिएको नेपाल प्रहरीले जनाएको छ। नेपाल प्रहरीले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित, जिम्मेवार र मर्यादित बनाउन मिति 2071 साल पुस 11 गतेदेखि सामाजिक सञ्जालको व्यवस्थित प्रयोग सम्बन्धी निर्देशिका लागू गरेको थियो। साथै नेपाल प्रहरीका कर्मचारीले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी कार्यदेश 2077 तथा प्रहरी प्रधान कार्यालयबाट जारी विभिन्न परिपत्रहरूमा सामाजिक सञ्जाल प्रयोग सम्बन्धी स्पष्ट बन्देजको व्यवस्था गरिएको छ। ती निर्देशिका अनुसार प्रहरी कर्मचारीहरूले सामाजिक सञ्जालमा गैर व्यावसायिक तथा अमर्यादित आचरण देखिने गरी हात हतियार, पोसाक, सवारी साधन तथा प्रहरी गतिविधि सम्बन्धी फोटो वा भिडियो अपलोड गर्न, टिप्पणी गर्न वा प्रचार गर्न निषेध गरिएको छ। त्यस्तै गोपनीयता, शान्ति सुरक्षा, धार्मिक तथा साम्प्रदायिक सद्भावमा असर पुग्ने कुनै पनि सामग्री पोस्ट, सेयर, लाइक वा टिप्पणी गर्न नपाइने व्यवस्था गरिएको छ। पछिल्लो समय सामाजिक सञ्जाल मार्फत संगठनको छवि र व्यावसायिक मर्यादामा आँच पुग्ने सामग्री हटाउने र दोषीलाई कारवाहीको दायरामा ल्याउने कार्यलाई नेपाल प्रहरीले थप तीव्र बनाएको छ।